बेलायती राजपरिवारका सदस्यहरूको नेपाल भ्रमण चलिरहेको छ। संयुक्त अधिराज्य बेलायतका अधिराजकुमार ड्युक अफ एडिनब्रा एडवर्ड र उनकी श्रीमती डचेस सोफी नेपाल भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्तादेखि नेपालका विभिन्न स्थानमा घुमघाम गरिरहेका छन्। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्तामा सक्रिय भएका उनीहरूले जलवायु परिवर्तनदेखि नेपाल बेलायत सम्बन्धको बारेमा पनि चर्चा गरेका थिए। भेटको क्रममा राष्ट्रपति पौडेलले उनीहरूलाई राष्ट्रपतिको शीतल निवासमा स्वागत गरेका थिए भने द्विपक्षीय संवाद समेत भएको थियो। संवादको क्रममा जलवायु परिवर्तनको प्रभावदेखि दुई देशको ऐतिहासिक सम्बन्ध र पारस्परिक हितको विषयमा छलफल भएको बताइन्छ। राजकुमारले बेलायती सेनामा नेपालीको भर्ती र उनीहरूको योगदानको प्रशंसा गर्दै दुई देशको सम्बन्धमा यसले समेत थप पुष्टि गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाल भ्रमणमा रहेका उनीहरूले विभिन्न क्षेत्रको अवलोकन भ्रमण गरेका छन्। भ्रमणको क्रममा अधिराजकुमारी सोफियाले भक्तपुर अस्पतालको अवलोकन गरेकी छिन्। उनले अस्पतालको प्रसूति कक्षको अवलोकन गर्दै प्रसूति कक्षमा रहेका सुत्केरी र नवजात शिशुको स्वास्थ्य अवस्था, उपचार विधि लगायत विविध पक्षका बारेमा जानकारी लिइन्। यो सँगै सोफियाले किर्तिपुर स्थित आँखा अस्पतालको अवलोकन भ्रमण समेत गरिन्। विक्रमसम्म 2074देखि सेवा सुरुवात गरेको अस्पतालले बेलायतको विकास साझेदार संस्था रिडली I फाउन्डेसनको सहयोगमा नेपालका विकट उच्च पहाडी क्षेत्रमा निशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर सञ्चालन गर्दै आएको छ। सोफिया यो संस्थाको सद्भावना दूत समेत हुन्। विश्व राजनीतिमा तरङ्ग पैदा भइरहेको बेला नेपाल आएको राजपरिवारका सदस्यले परोपकारी संस्थादेखि अस्पतालमा पुगेर बिरामीको अवस्थाबारे जानकारी लिने र जनतासँगको सम्बन्धलाई मजबुत बनाउने गरी खुसी व्यक्त गरिरहेका छन्। राजकुमार एडवर्ड र सोफियाले पोखरा जाने कार्यक्रम समेत तय गरेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।